प्रतिबद्धता र बाचा र अपेक्षासहित अहिले कार्यक्रमबाट चाहिँ बिदा माग्छु। धन्यवाद।
आजका विशेष अतिथिद्वय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू र हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि एउटा उत्साह दिने यो झापाली समाज युएसएका अध्यक्षज्यू, झापाली समाज अन्तर्राष्ट्रिय समाजका अध्यक्षज्यू, त्यस्तै झापा समाजका अध्यक्षज्यू र कोरिया, अस्ट्रेलिया, जापानका प्रतिनिधिज्यू र झापा विकास मञ्चका पदाधिकारी, उपाध्यक्ष लगायतका साथीहरू र उपस्थित अन्य साथीहरू, आज साह्रै मलाई खुसी लागेको छ। झापा विकास मञ्च र झापाली समाज युएसए बीच एउटा कार्यको सुरुवात भएको छ। यो सुरुवात हो, थालनी हो। सुरुवात नै कस्तो भयो भन्ने कुराको एउटा हामीलाई आत्मबोध भएको छ। वास्तवमा साँच्चै गहकिलो कुरा भएको छ। यत्रो विभिन्न राज्यहरूमा काम गर्ने साथीहरू यहाँ उपस्थित भएर यसरी हाम्रो सहकार्य गर्ने एउटा सोच बनाएका छौँ। वास्तवमा सहकार्य गर्ने काम त्यति सहज छैन। तपाईँहरू विदेशमा हुनुहुन्छ, हामी यहाँ छौँ। हामी पनि केही गरौँ भन्ने प्रक्रियामा छौँ, सोचमा छौँ। तपाईँहरू पनि केही दिनुपर्छ भन्ने सोचमा हुनुहुन्छ। त्यसकारण कुरा मिलेको छ। तर यसलाई कसरी कार्यान्वयन गर्ने बडा यो कठिन छ। किनभने म एकखेप उहिले 46 सालतिर यहाँहरूलाई भन्न खोज्दा निर्वाचन अधिकृत भएर गएको गोर्खामा त्यो माथि टुप्पोमा गएपछि एकजना सुन्तला बोक्ने, भारी बोक्नेले सुन्तला बिसाएर आराम गर्दै हुनुहुँदो रहेछ। हेलो हेलो भनेर छ। अनि किन यो त यहाँबाट पनि हेलो हुँदो रहेछ, कहाँ कुरा गरेको भनेको हङकङ भन्नुभयो। यहाँ हङकङको प्रतिनिधि साथी पनि हुनुहुन्छ। अरे यहाँबाट पनि हङकङ कुरा गरेको भनेको त्यो सुन्तला बोक्नेले भन्नुहुन्थ्यो नेपालमा कुरा गर्न सजिलो छ, काम गर्न बडा कठिन छ नि हजुर, त्यसैले कुरा भएको भन्थ्यो त्यो सुन्तला बोक्नेले। वास्तविकता बोलेको थियो। र त्यसकारण यहाँ पनि हामी कुरा गर्न सजिलो छ, काम गर्न बडा कठिन छ। तैपनि आजको यो हाम्रो समायोजन जुन छ, जुन हाम्रो एउटा ऊ छ, यसले हामी अब काम गर्न सक्छौँ भन्ने एउटा उद्घोष भएको छ। त्यसैले तपाईँ सबैभन्दा राम्रो प्रिय वस्तु भनेको माटाको माया हुन्छ, बाल सखाको माया हुन्छ, रगतको माया हुन्छ। त यो माया तपाईँहरूमा छ, त त्यो मायालाई हामी सहजीकरण गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। अब यो कसरी गर्ने? जसरी यहाँ अहिले झापाली समाज, झापा विकास मञ्च, हामी दुइटै संस्था मर्ज हुन तयार छौँ, केही छैन। यदि तपाईँहरू दुइटै संस्था मर्ज भएर एउटा कार्य सञ्चालन बढाउनुहोस् भन्नुहुन्छ भने पनि हामीलाई आपत्ति छैन। किनभने यहाँ डाक्टर साहब हुनुहुन्छ, हामी छौँ, हामी एउटै उद्देश्यका लागि बसेका, एउटै हाम्रो उद्देश्य छ, हामी सँगै सहकार्य पनि गरेका छौँ, कुनै कुरा छैन, हामी गर्न सक्छौँ। त त्यसका तर एउटै मात्रै कुरा के भने अहिले यो सुरुवात भएको छ, कमसेकम एउटा कोर ग्रुपको छलफल गरौँ, कार्य कसरी गर्ने। त त्यस कारण एउटा कोर ग्रुप तयार गठन गरौँ, अनि त्यो कोर ग्रुपले कुन कुन कार्यक्रम कसरी गर्ने भन्ने कुराको सुरुवात गरौँ। त त्यो सुरुवातबाट पक्कै पनि हामी निश्चित हाम्रो उद्देश्यमा पुग्न सक्छौँ। यहाँहरूको छोटो हाम्रो एउटा सूचनाका आधारमा यहाँहरू यत्रो समय दिनुभयो, हाम्रो विशेष अतिथिज्यूहरूले यत्रो समय दिनुभयो, यहाँहरूले यत्रो सहभागिता जनाइदिनु भयो, सुझावहरू प्रदान गरिदिनु भयो। यसको लागि म यो झापा विकास मञ्चको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमको यो सुरुवात हो, अन्त्य होइन। सुरुवात साँच्चै राम्रो भएको छ, यसले एउटा सकारात्मक परिणाम ल्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै अहिले हामी यो फर्मल कार्यक्रम यहीँ अन्त गर्छौँ। त्यसपछि हामी अनौपचारिक रूपमा यसलाई कसरी गर्न सकिन्छ, जस्तो यहाँ दिनेशजीहरू लगायत हाम्रो डाक्टर साहबका केही कुराहरू हामी इन्फर्मल रूपमा पनि गरेर यसलाई एउटा औपचारिकतामा पनि दिन सक्छौँ भन्ने म उद्घोष गर्दै यहाँहरूको जुन सक्रियता सहभागिताको लागि धन्यवाद दिँदै मेरो दुई शब्द पनि यहीँ अन्त गर्छु र यो आजको यो औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।